विद्यार्थी भाइ बहिनीहरू, आज मैले एउटा नयाँ विषय लिएर, नयाँ टपिक्स लिएर फेरि यहाँहरूको यस च्यानलमा उपस्थित भइसकेको छु र यस क्लासमा मैले यहाँलाई रेसियो एनालाइसिसको सम्बन्धमा बेसिक कन्सेप्टहरू र रेसियो एनालाइसिसका फर्मुलाहरूको सम्बन्धमा मैले यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। मलाई आशा छ यदि तपाईँले यो बेसिक कन्सेप्ट र यो फर्मुलाका क्लास यदि राम्ररी ध्यान दिएर हेर्नुभयो भने यसपछिका रेसियो एनालाइसिसका प्रब्लम्सहरू यहाँले सजिलै सल्भ गर्न सक्नुहुनेछ। त्यसैले म फेरि पनि यहाँलाई भन्न चाहन्छु, यो रेसियो एनालाइसिसको पहिलो क्लासलाई यहाँले ध्यान दिएर हेर्नुहोला र आवश्यक कुराहरू चाहिँ टिपोट गर्दै जानुहोला ताकि यहाँलाई आगामी प्रब्लम्सहरूको सोलुसनमा सजिलो होस्। अब हामी विषयवस्तुतिर जाउँ। मैले तपाईलाई सजिलोको लागि अलरेडी मैले यहाँ लेखिरहेको छु रेसियो एनालाइसिस, अनुपात विश्लेषण। त सर्वप्रथम त हामी अनुपात विश्लेषण भनेको के हो यसलाई बुझ्छौँ, रेसियो एनालाइसिस भनेको के हो यसलाई हामी बुझ्छौँ। यसको परिचयमा हामी के बुझ्न सक्छौँ त मैले यहाँ चाहिँ लेखिरहेको छु। हेरौँ त, दुईवटा सङ्ख्याहरूको गणितीय सम्बन्धलाई अनुपात भनिन्छ। लेखा विधि अन्तर्गत आय विवरण र बासलातमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध अध्ययन गर्ने कार्यलाई अनुपात विश्लेषण वा गणितीय के अरे वित्तीय विश्लेषण भनिन्छ। अनुपात विश्लेषणको माध्यमबाट कुनै पनि व्यवसायको अल्पकालीन तरलता, दीर्घकालीन तरलता, नाफा आर्जन गर्ने क्षमता र सम्पत्तिहरूको सदुपयोग गर्न सके नसकेको स्थितिको पहिचान गर्न सकिन्छ। यसरी हामी रेसियो एनालाइसिसलाई चाहिँ परिचयको आइडेन्टिफाइड डिफिनेसनको रूपमा हामी लिन सक्छौँ। यसमा हामीले के बुझ्यौँ भने लेखा विधि अन्तर्गत आय आर्जन विवरण र वासलातमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्धलाई अध्ययन गर्ने कार्य नै अनुपात विश्लेषण वा वित्तीय विश्लेषण हो भनेर हामीले यसरी बुझ्छौँ। त्यसपछि अनुपात विश्लेषणका महत्त्व वा फाइदाहरू के त? हामीले अनुपात विश्लेषणका महत्त्व र फाइदाहरूलाई यी मुद्दाहरूबाट बुझ्न सक्छौँ। हामीले नम्बर 1 मा देखिरहेको छौँ नाफा योग्यताको पहिचान। ल, नाफा योग्यताको पहिचान गर्न। 2 नम्बरमा तरलताको ज्ञान हासिल गर्न। 3 नम्बरमा अन्तर सङ्गठनको तुलना गर्न। 4 नम्बरमा भविष्यको लागि मार्गदर्शन प्रदान गर्न र पाँचौँ नम्बरमा सञ्चालन क्षमताको ज्ञान। ल, यसरी यी महत्त्वको लागि, यी फाइदाहरूको लागि कुनै पनि सङ्गठनले चाहिँ रेसियो एनालाइसिस गर्ने गरिन्छ। अब यी कुराहरू पश्चात हामी रेसियो एनालाइसिसका प्रकारहरू हामी बुझ्दैछौँ। रेसियो एनालाइसिसका डिफ्रेन्ट प्रकारहरू छन्। यहाँ हामी हेर्दैछौँ टाइप्स अफ अकाउन्टिङ रेसियोज। ल, लेखा सम्बन्धी अनुपातका प्रकारहरू, अकाउन्टिङ रेसियोजहरू हामी बुझ्दैछौँ। अकाउन्टिङ रेसियोलाई हामी मेनली 4 टाइप्समा डिभाइड गर्न सक्छौँ, 4 प्रकारमा डिभाइड गर्न सक्छौँ। यसका अरू डिफ्रेन्ट प्रकारहरू हुन सक्छ, तर हामीले यहाँ अध्ययनको लागि यसलाई 4 प्रकारमा विभाजन गरिएको छौँ। नम्बर 1 मा हामीले लिक्विडिटी रेसियो बुझ्दैछौँ, तरलता अनुपात बुझ्दैछौँ नम्बर 1 मा। हेर्नुहोस्, अब तरलता अनुपात भन्नाले के बुझिन्छ यसलाई हामी बुझौँ। सङ्गठनको अल्पकालीन तरलताको मापन गर्नको लागि प्रयोग गरिने अनुपातलाई तरल अनुपात भनिन्छ। हामीले क्लियरली के बुझ्यौँ कि सङ्गठनको अल्पकालीन सर्ट टर्म लायबिलिटिजहरूलाई मापन गर्नको लागि प्रयोग गरिने अनुपातलाई नै हामी लिक्विडिटी रेसियो, तरल अनुपात भन्दछौँ। यस अन्तर्गत पनि निम्न अनुपातहरू छन्। लिक्विडिटी रेसियोलाई हामी निम्न अनुसार क्याटेगोराइज गर्न सक्छौँ। यसको नम्बर 1 मा हामीले करेन्ट रेसियो बुझ्दैछौँ। ल, नम्बर 1 मा करेन्ट रेसियो, यसको फर्मुला मैले दिएको छु, current assets by current liabilities। ल, यो यहाँले बुझ्नुपर्ने कुरा हो। त्यसैले करेन्ट रेसियो इक्वल टु के हुने भयो त? Current assets by current liabilities। त्यसपछि यसको 2 नम्बरमा यहाँले हेर्नुहोस् त, 2 नम्बरमा के रहेको छ? Quick ratio or liquid ratio or acid test ratio। यसलाई तिनवटा नामले चिनिन्छ, क्विक रेसियो अथवा लिक्विड रेसियो अथवा एसिड टेस्ट रेसियो। यसको फर्मुला चाहिँ quick or liquid assets by current liabilities। यसलाई हामी के बुझ्न सक्छौँ? क्विक एसेट्स अथवा लिक्विड एसेट्स दुइटै एउटै चिज हो। त्यसले quick assets by current liabilities, यसको फर्मुला हामी बुझ्छौँ। अब हेरौँ त, हामीले करेन्ट एसेट्स यहाँ बुझिसक्यौँ। अब करेन्ट एसेट्स अन्तर्गत के के कुराहरू पर्दछ त? हामीले यस सम्बन्धमा पहिलेकै क्लासहरूमा पनि बुझिसकेका छौँ। करेन्ट एसेट्स भनेको चल सम्पत्तिहरू। यस अन्तर्गत हामी के के राख्न सक्छौँ? ल हेर्नुहोस्, क्यास इन ह्यान्ड राख्न सक्छौँ, क्यास एट ब्याङ्क राख्न सक्छौँ, डेप्टर्स राख्न सक्छौँ, अकाउन्ट रिसिभेबल राख्न सक्छौँ, bills receivable, marketable securities, inventories, prepaid expenses, outstanding income, short term investment, यी कुराहरूलाई हामी करेन्ट एसेट्सको रूपमा लिन सक्छौँ। त्यसै गरी करेन्ट लाइबिलिटिजमा चाहिँ के के कुरा पर्दछन् त हामीले बुझ्नुपर्ने कुरा हो। ल सुन्नुहोस् त ध्यान दिएर, करेन्ट लाइबिलिटिज अन्तर्गत creditors, account payable, bills payable, outstanding expenses, advance income, bank overdraft र सर्ट टर्म लोनहरू चाहिँ करेन्ट लाइबिलिटिज अन्तर्गत पर्दछ। अब हामी हेरौँ त, यहाँ जाउँ त हामी अब क्विक एसेट्स अन्तर्गत चाहिँ के के कुराहरू पर्दछ त? हामीले करेन्ट एसेट्स पनि बुझ्यौँ, करेन्ट लाइबिलिटिज पनि बुझ्यौँ। अब हामी क्विक एसेट्स अन्तर्गत के के कुरा पर्दछ त? क्विक एसेट्सलाई हामी यसरी निकाल्छौँ, total current assets minus closing stock minus prepaid expenses। हामीले क्विक एसेट्स कसरी निकाल्यौँ त? टोटल करेन्ट एसेट्समा क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेसलाई चाहिँ माइनस गरिदिन्छौँ। हामीले क्लियर बुझ्यौँ नि? क्विक एसेट्स निकाल्नको लागि टोटल करेन्ट एसेट्समा क्लोजिङ स्टक र प्रिपेडलाई माइनस गरिदिन्छौँ। अथवा क्विक एसेट्स भनेको के के त? क्लोजिङ स्टक र प्रिपेड बाहेकका अरू करेन्ट एसेट्सहरूको योगफललाई हामी क्विक एसेट्स भन्न सक्छौँ। हामीले के बुझ्यौँ कि एउटा चाहिँ टोटल करेन्ट एसेट्समा क्लोजिङ स्टक र प्रिपेड घटाइदियो भने पनि क्विक एसेट्स आउँछ। अर्को तरिकाले हामी दिएको क्वेसनमा दिएको करेन्ट एसेट्सहरूमा क्लोजिङ स्टक र प्रिपेडलाई हटाइदिन्छौँ, त्योभन्दा बाहेकका अरू करेन्ट एसेट्सहरूलाई हामी क्विक एसेट्स भन्न सक्छौँ। ल यसरी पनि हामी यो बुझ्न सक्छौँ। यो ध्यान दिनुहोस्, यो इम्पोर्टेन्ट कुरा हो, तपाईँले यो याद गर्नुपर्दछ। अब तेस्रो नम्बरमा हामी हेरौँ, यहाँ हामीलाई यहाँ चाहिँ liquid ratio and working capital दिएको अवस्थामा यदि हामीलाई लिक्विड रेसियो पनि छ र वर्किङ क्यापिटलहरू पनि दिएको छ भने त्यस्तो अवस्थामा करेन्ट रेसियो कसरी क्यालकुलेट गर्ने त? करेन्ट रेसियो कसरी निकाल्ने? Working capital plus current liabilities by current assets minus working capital। यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ करेन्ट रेसियो, यदि त्यहाँ चाहिँ वर्किङ क्यापिटल दिएको छ भने। त्यसले यो फर्मुला यहाँले बुझ्नुपर्ने हुन्छ। अब हेरौँ, वर्किङ क्यापिटल भन्नाले के बुझिन्छ, के के कसरी हामी वर्किङ क्यापिटल क्यालकुलेट गर्ने त हामीले बुझेका छौँ, total current assets minus total current liabilities। ल अब हामीले के बुझ्यौँ? Working capital is equal to total current assets minus total current liabilities is equal to working capital। अब अर्को हेरौँ, करेन्ट एसेट्स कसरी पनि निकाल्न सक्छौँ Working capital plus current liabilities. Current assets भनेको चाहिँ working capital plus current liabilities पनि हो। त्यसै गरी करेन्ट लायबिलिटिज चाहिँ करेन्ट एसेट्स माइनस वर्किङ क्यापिटलबाट पनि निकाल्न सक्छौँ। त यसरी यी फर्मुलाहरूबाट हामी लिक्विडिटी रेसियो फाइन्ड आउट गर्न सक्छौँ। अब हामी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा हामीलाई leverage or capital structure or solvency ratio निकाल्नुपर्ने हुन्छ। 2 नम्बरमा लिभरेज रेसियो, यसलाई चाहिँ हामी क्यापिटल स्ट्रक्चर रेसियो पनि भन्छौँ र यसलाई सोल्भेन्सी रेसियो पनि हामी भन्न सक्छौँ। यसलाई चाहिँ प्रभावकारिता वा पुँजी संरचना अनुपात भनिन्छ। अब प्रभावकारिता र पुँजी संरचना अनुसार भनेको के हो अथवा लिभरेज रेसियो भनेको के हो, यसलाई कसरी बुझ्ने त? सेयर होल्डर्सहरूको पुँजी र ऋण पुँजी, सेयर होल्डरको अनर्स इक्विटी, अनर्स क्यापिटल र ऋण पुँजीको अनुपातलाई नै हामी प्रभावकारी अथवा पुँजी संरचना अनुपात भन्न सक्छौँ। यसरी हामी यसलाई बुझ्छौँ। यसका पनि केही फर्मुलाहरू हामीले हेरौँ। ल, यसको ए नम्बरमा, लिभरेज रेसियोको ए नम्बरमा डेप्ट टु इक्विटी रेसियो हामीले निकाल्नुपर्छ। डेप्ट to equity ratio equal to long term debt by share holder equity. यसबाट हामी निकाल्न सक्छौँ। हामीले के बुझ्यौँ? डेप्ट to equity ratio equal to long term debt by share holders equity. यो फर्मुलाबाट हामी डेप्ट टु इक्विटी रेसियो निकाल्न सक्छौँ। त्यसपछि हामी बी नम्बरमा हेरौँ त डेप्ट टु टोटल क्यापिटल रेसियो। ल, डेप्ट टु टोटल क्यापिटल रेसियोलाई कसरी निकाल्छौँ? Total debt by total capital or total debt by capital employed. यहाँ यो टोटल डेप्टलाई हामी कहिलेकाहीँ चाहिँ लङ टर्म डेप्ट पनि भन्न सक्छौँ है, राख्न सक्छौँ। कहिलेकाहीँ हामीलाई यहाँ long term debt by capital employed पनि राख्नुपर्ने हुन्छ। अब यसरी हामी लिभरेज रेसियोका दुईटा फर्मुलाहरूलाई बुझ्छौँ, जहाँ हामीले लङ टर्म डेप्ट भनेको के केलाई मान्दछौँ त, लङ टर्म डेप्टमा के के पर्दछ त हेरौँ त। Debenture, bonds payable, secured loan, unsecured loan, mortgage loan र ब्याङ्क लोन, यी कुराहरूलाई हामी लङ टर्म डेप्टको रूपमा लिन्छौँ। भने हामी सेयर होल्डर इक्विटी अथवा सेयर होल्डर फन्ड भनेको कसरी क्यालकुलेट गर्ने त? यहाँ हेर्नुहोस् त, equity share capital plus preference share capital plus reserve and surplus plus retaining earning plus accumulated profit plus share premium plus share forfeiture plus sinking fund plus PL account credit ब्यालेन्समा हामीले माइनस गर्नुपर्ने हुन्छ। यो माइनस हो, माइनस हामीले के गर्नुपर्छ? Preliminary expenses minus underwriting commission minus discount on issue of share or debenture minus PL account debit balance. ल, यो फर्मुलाबाट हामी सेयर होल्डर इक्विटी क्यालकुलेसन गर्न सक्छौँ। ल, अथवा सेयर होल्डर इक्विटीलाई सर्टमा हामी के पनि भन्न सक्छौँ? Capital employed minus long term डेप्टबाट पनि हामी सेयर होल्डर इक्विटी निकाल्न सक्छौँ। ल, यसरी हामी सेयर होल्डर इक्विटीलाई निकाल्यौँ। अब हेरौँ क्यापिटल इम्प्लोइड हामीले कसरी क्यालकुलेसन गर्ने। हामीले क्यापिटल इम्प्लोइड चाहिन्छ फर्मुलाको लागि। त क्यापिटल इम्प्लोइड अन्तर्गत के के पर्दछ त हेरौँ त। Capital employed equal to long term debt plus share holder equity, एउटा फर्मुला यो। अर्को fixed assets plus working capital, दोस्रो फर्मुला यो। त्यसपछि total assets minus current liabilities, तेस्रो फर्मुला यो। त यो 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 तिनवटा मध्ये कुनै पनि फर्मुलालाई एप्लाई गरेर हामी क्यापिटल इम्प्लोइड क्यालकुलेसन गर्न सक्छौँ। र त्यसपछि अब हामीलाई 3 नम्बरको रेसियो हेरौँ। 3 नम्बरमा एक्टिभिटी अर टर्नओभर रेसियो, हामीलाई यहाँ activities or turnover ratio दिएको छ। यसलाई क्रियाकलाप वा बिक्री सम्बन्धी अनुपात भनिन्छ। एक्टिभिटी अर टर्नओभर रेसियो भनेको के हो हेरौँ त। सङ्गठनका सञ्चालन क्रियाकलापहरूको विश्लेषण गर्ने कार्यसँग सम्बन्धित अनुपातलाई क्रियाकलाप वा बिक्री सम्बन्धी अनुपात भनिन्छ भनेर हामीले यहाँ बुझ्यौँ।
अब यसका पनि डिफ्रेन्ट रेसियोहरू छ। हामीले टर्नओभर रेसियो पनि धेरै प्रकारका छन्। हेरौँ त, यसको ए नम्बरमा इन्भेन्ट्री टर्नओभर रेसियो, यसलाई हामी स्टक टर्नओभर रेसियो पनि भन्न सक्छौँ। त inventory turnover ratio is equal to cost of goods sold by average inventory अथवा sales by closing inventory is equal to answer चाहिँ टाइम्समा आउँछ। यसरी हामी यो फर्मुलालाई बुझ्छौँ। अब हामीले यहाँ एभरेज इन्भेन्ट्री बुझ्यौँ त एभरेज इन्भेन्ट्री कसरी क्यालकुलेट गर्ने? हेर्नुहोस् त, एभरेज इन्भेन्ट्री क्यालकुलेट गर्नको लागि opening inventory plus closing inventory by 2, यो फर्मुलाबाट हामी एभरेज इन्भेन्ट्री क्यालकुलेट गर्न सक्छौँ। अब कस्ट अफ गुड्स हेर्नु त, cost of goods sold by average inventory छ नि, त कस्ट अफ गुड्स सोल्ड हामीले कसरी निकाल्ने? Cost of goods sold is equal to sales minus gross profit, यो फर्मुलाबाट हामी कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ। यसका अरू फर्मुलाहरू छन्, सामान्यतः यी फर्मुलाहरू यहाँले बुझ्नुपर्छ। अब बी नम्बरको रेसियो हेरौँ त, डेप्टर्स टर्नओभर रेसियो, यसलाई हामी अकाउन्ट रिसिभेबल टर्नओभर रेसियो पनि भन्न सक्छौँ। त्यसैले debtors turnover ratio is equal to net credit sales by average debtors or अथवा total sales by closing debtors equal to answer चाहिँ टाइम्समा आउँछ। त यो फर्मुलाबाट हामी डेप्टर्स टर्नओभर रेसियो क्यालकुलेट गर्न सक्छौँ। अब हेरौँ यहाँ टोटल सेल्स भनेको हामीले के बुझ्यौँ त? नेट सेल्स अथवा cash sales plus credit sales minus sales return equal to total sales हामी निकाल्छौँ। ल, डेप्टर्सलाई हामी के के बुझ्छौँ त? डेप्टर्स भनेको sundry debtors plus bills receivable हो। ल, अब एभरेज डेप्टर्स कसरी निकाल्छौँ त? Opening debtors plus closing debtors by 2। ल, अब डेप्टर्स भन्नाले के के बुझिन्छ त? डेप्टर्स भन्नाले हामी ट्रेड डेप्टर्सलाई बुझ्न सक्छौँ, बुक डेप्टलाई बुझ्न सक्छौँ, अकाउन्ट रिसिभेबललाई बुझ्न सक्छौँ र बिल्स रिसिभेबललाई हामी डेप्टर्सको रूपमा लिन सक्छौँ। त्यसपछि 3 नम्बरमा हामी हेरौँ। 3 नम्बरमा हामीलाई के दिएको छ? एभरेज कलेक्सन पिरियड ACP। ल, एभरेज कलेक्सन पिरियडलाई हामी यो फर्मुलाबाट निकाल्न सक्छौँ। हेरौँ, number 1 days in a year by debtors turnover ratio. ल, days in a year by debtors turnover रेसियोबाट पनि निकाल्न सक्छौँ अथवा days in a year into average debtors by net credit sales, यो फर्मुलाबाट पनि निकाल्न सक्छौँ अथवा यो formula days in year into closing debtors by total sales. यो तिनवटा मध्ये कुन अकाउन्ट्सहरू, कुन इन्फर्मेसन्सहरू हामीलाई क्वेसनमा छ, त्यही फर्मुला एप्लाई गरेर हामी एभरेज कलेक्सन पिरियड क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि डी नम्बरलाई हामी हेरौँ। डी नम्बरलाई फिक्स एसेट्स टर्नओभर रेसियो। त फिक्स एसेट्स टर्नओभर रेसियो कसरी निकाल्ने? त net sales by fix assets equal to टाइम्समा answer आउँछ। अब त्यसपछि टोटल एसेट्स टर्नओभर रेसियो कसरी निकाल्छौँ त? Net sales by total assets अथवा net sales by total tangible assets, answer चाहिँ टाइम्समा आउँछ। F number capital employed turnover ratio कसरी क्यालकुलेट गर्ने त? Net sales by capital employed or permanent capital, यो फर्मुलाबाट हामी capital employed turnover ratio calculate गर्न सक्छौँ। अब 4 नम्बरको रेसियो हामी हेरौँ यहाँ, प्रोफिटेबिलिटी रेसियो, नाफा योग्यता सम्बन्धी अनुपात, यो प्रोफिटेबिलिटी रेसियो। ल, यसलाई हामी कसरी बुझ्छौँ त? बिक्रीको अनुपातमा कुल नाफाको प्रतिशत, खुद नाफाको प्रतिशत, सेयर धनीहरूलाई प्रदान गर्न सक्ने प्रतिफल, लगानीमा आर्जन हुने दर आदिको मापन गर्न नाफा योग्यता सम्बन्धी अनुपातहरू निर्धारण गरिन्छ। अब नाफा योग्यता सम्बन्धी अनुपात प्रोफिटेबिलिटी रेसियोलाई हामी निम्नानुसार बुझ्न सक्छौँ र यसका सूत्रहरू याद गर्न सक्छौँ। त नम्बर एमा हेरौँ हामी यहाँ gross profit margin, number एमा ग्रस प्रफिट मार्जिन, यसलाई हामी ग्रस प्रफिट रेसियो पनि भन्न सक्छौँ। Is equal to formula के त? Gross profit by sales into 100, यो फर्मुलाबाट हामी एप्लाई गर्न सक्छौँ। The gross profit is equal to के त? Sales minus cost of goods sold, यो फर्मुला पनि हामी याद गरौँ।
किनभने हामीलाई gross profit margin equal to gross profit by sales into 100 छ भने ग्रस प्रफिट भनेको के त sales minus cost of goods sold, यसबाट पनि निकाल्न सक्छौँ। अब बी नम्बरमा हेरौँ त नेट प्रफिट मार्जिन, यसलाई नेट प्रफिट रेसियो पनि भनिन्छ। त net profit margin equal to net profit after tax by sales into 100 equal to पर्सेन्टेजमा answer आउँछ। ल अब यहाँ चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स कसरी क्यालकुलेसन गर्ने त? Gross profit minus operating expenses minus tax, यो फर्मुलाबाट हामी net profit after tax calculation गर्न सक्छौँ, अथवा gross profit minus operating expenses अनि 1 माइनस ट्याक्स रेट, यो फर्मुलाबाट पनि हामी net profit after tax calculate गर्न सक्छौँ। अब सी नम्बरमा हेरौँ त अपरेटिङ रेसियो क्यालकुलेसन गर्न हामीलाई operating expenses by net sales into 100 equal to पर्सेन्टेजमा answer आउँछ। त्यसपछि डी नम्बरमा हेरौँ त हामी रिटर्न अन एसेट्स र रिटर्न अन इन्भेस्टमेन्टलाई कसरी निकाल्छौँ? Net profit after tax by total sales into 100 अथवा net profit after tax plus interest by total assets. यसमा हामीले के बुझ्यौँ त net profit after tax plus interest by total assets equal to पर्सेन्टेजमा answer आउँछ। ल अब ई नम्बरलाई हामी हेरौँ त return on share holder equity, यसलाई कसरी क्यालकुलेट गर्छौँ त net profit after tax by share holder equity into 100 equal to पर्सेन्टेजमा answer आउँछ। अब एफ नम्बरमा हेरौँ त return on common share holder equity अथवा return on share holder equity भनी भनिन्छ। त एनपिएटी, यसलाई नेट प्रफिट आफ्टर ट्याक्स भनिन्छ, full form net profit after tax, एनलाई net, पीलाई profit, एलाई आफ्टर, टीलाई ट्याक्स। त्यसैले net profit after tax minus preference dividend by common share holder fund into 100 equal to answer पर्सेन्टेजमा। और यसलाई चाहिँ यो फर्मुलाबाट पनि हामी निकाल्न सक्छौँ त net profit after tax minus preference dividend by share holder equity minus preference share capital into 100, यो फर्मुलाबाट पनि हामी return on common share holder equity find out गर्न सक्छौँ। अब हेरौँ त जी नम्बरमा रिटर्न अन क्यापिटल इम्प्लोइड कसरी क्यालकुलेट गर्ने, यहाँ दिएकै छ net profit after tax by capital employed into 100 अथवा net profit after tax plus interest by capital employed into 100, यी दुई मध्ये कुनै फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। अब एच नम्बरमा earning per share equal to net profit after tax minus preference dividend by number of common share holder outstanding equal to rupees answer आउँछ। यसमा चाहिँ अर्निङ पर सेयर निकाल्नको लागि हामीले के बुझ्यौँ त net profit after tax minus preference dividend by number of share पनि हामी बुझ्छौँ यसलाई। अब डिभिडेन्ड पर सेयर हामी क्यालकुलेसन गर्दैछौँ, त्यसको formula total dividend paid by number of common share outstanding, answer चाहिँ रुपिजमा आउँछ। त यसरी यी विभिन्न फर्मुलाहरू हामीलाई दिएको छ। यी फर्मुलाहरू यदि हामी याद गर्यौँ, यी फर्मुलाहरू यदि हामी लर्न गर्यौँ भने रेसियो एनालाइसिसका जस्तो सुकै खालका प्रब्लम्सहरू पनि हामी भेरी सिम्पल र इजी तरिकाले सल्भ गर्न सक्छौँ। त्यसले यी फर्मुलाहरू तपाईँले याद गर्नुपर्छ। यी फर्मुलाहरू याद गर्नु भएन भने तपाईँले रेसियो एनालाइसिसका प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्न। त्यसले यो फर्मुलाहरू याद गर्नु मस्ट इम्पोर्टेन्ट छ। र आजको लागि यति नै। अब अर्को भिडियो क्लासमा रेसियो एनालाइसिसका प्रब्लमहरू प्र्याक्टिकल्ली हामी कसरी सल्भ गर्ने, यी फर्मुलाहरू आज हामीले पढेका, आज हामीले बुझेका फर्मुलाहरूलाई एप्लाई गरेर रेसियो एनालाइसिसका प्रब्लम्सहरू, क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने भिडियो क्लास यहाँले हेर्नुहोला। र नबुझेका केही कन्फ्युजनहरू छ भने कमेन्ट बक्समा यहाँले कमेन्ट गर्नुहोला। म चाहिँ सकेसम्म यहाँहरूको समस्यालाई मेसेज रिप्लाई गरेर पनि समाधान गर्ने प्रयत्न गर्नेछु। र thank you for watching our YouTube channel. Best of luck for your examination.